कलैयाको मुख्य चौक सडक अस्तव्यस्त। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बाराको कलैया मुख्य चौकमा आइसकेको छु। जुन मेरो पछाडि जुन दृश्य हेर्नुमा छ, यो 3 किलोमिटर सडक बन्नै सकिरहेको छैन। त्यही सम्बन्धी यहाँका स्थानीयहरूसँग म केही कुरा गर्नेछु। तपाईँको यो कलैया चौकमा, कलैया बजारमा, कलैयादेखि यो पिलुवा जाने जुन सडक अहिले जुन हामी उभिरहेछौँ, त्यो कहिले बन्छ, कहिले रुक्छ, कारण के हो, किन बन्न सकिरहेको छैन अहिलेसम्म?
यो सानो अवधि भएन, यसको अवधि चाहिँ 14-15 वर्ष लगभग भयो। 15 वर्षदेखि हाम्रो कलैयाको मुख्य चौकदेखि यो जुन 3-4 किलोमिटर बाटो छ, यो बाटो पुरै ध्वस्त अवस्थामा अहिले पनि हामी हेर्न सक्छौँ। र यो बाटो नबन्नुको कारण चाहिँ मुख्यतः सरकारको नीति नियम एक, दोस्रो चाहिँ ठेकदारको लापरवाही, तेस्रो यहाँको निकाय जुन छ त्यो निकायहरूको राम्रो तरिकाले प्रतिनिधित्व नगरेको कारणले गर्दाखेरि आज हामी यहाँका जनता, यहाँका मान्छेहरू सबैले दुःख पाइराखेका छौँ। र अहिले तत्कालै फेरि पनि यो बाटो काम गर्दै गर्दाखेरि अहिले बाटोलाई फेरि सूचना निकालेर यसलाई रोक्ने प्रयास गरिएको छ, जुन मलाई लाग्छ त्यो अहिले ठेकादारलाई रोक्ने जुन तरिका अपनाइएको छ त्यो तरिका नै गलत जस्तो महसुस भएको छ। र यो बाटो तत्कालै बनाउनको लागि पनि जति प्रयास गरे तापनि यो निकायहरू असक्षमताको कारणले गर्दाखेरि आजसम्म हामीले यो बाटोलाई पूर्णता पाउन सकेका छैनौँ। र यो फेरि पनि सूचना मैले हेरेको थिएँ, ठेकदारलाई रोक्नको लागि अब अर्को ठेका लगाउने भन्ने प्रश्नको आइसकेको खण्डमा त्यो ठेकदारले फेरि पनि मुद्दा हालेको छ र यो लामो समय फेरि जाने अवस्थामा होइन। अहिले ठेकदारले लाई जुन रोकेर अर्को टेन्डर लगाउने क्रिया थाल्ने भनेको छ जुन पत्रमा, त्यो पत्रमा चाहिँ ठेकदारले फेरि जवाफी रिपोर्ट पनि बुझाइसकेको छ कि म काम गर्ने लायक थिएँ, काम गरिराखेको थिएँ भनेर फेरि पनि प्रश्न उसले खडा गरेको छ। यो सरकारको अहिलेको रवैया र यो अफिस रवैया, त्यसपछि यो ठेकदारको जुन तरिका छ त्यो तरिकाले फेरि पनि मलाई लाग्छ 4-5 वर्ष यहाँको जनताले दुःख पाउँछ होला, पाउने साटघाट म हेर्दैछु। यसलाई रोक्नको लागि हामीले तत्कालै जुन ठेकदार अहिले काम गरिराखेको छ त्यही ठेकदारसँग हामीले बोलाएर छलफल गरेर बहस गरेर हामीले काम अगाडि बढाउन चाहियो भने हामी बढाउन सक्छौँ।
सडक नबन्नु हामीलाई धेरै घाटा छ। धुलोको, हिलोको, स्वास्थ्यमा, व्यवसायमा सबैमा धेरै घाटा छ। यसमा नबन्नु स्थानीय पनि दोषी छ, सडक विभागको अफिस पनि दोषी छ, ठेकेदार पनि दोषी छ। यहाँका जति स्थानीयले जति सहयोग गर्यो हामीले ठेकेदारलाई पैसादेखि लिएर पैसा, पानी, बिजुली सबै सहयोग गर्यो, तैपनि हाम्रो यो बाटो अहिलेसम्म बनेको छैन। अब कसरी बाटो बन्छ, अब त्यो भगवान भरोसा नै छ।
ठेकेदारको पनि जुन काम गर्ने गति छ त्यो पनि त देख्नु पर्यो नि। उहाँहरूले हामीलाई फागुनमै पिच गर्ने भन्नुभएको थियो, मङ्सिरमा सब बेस हालेर फागुनमा पिच गर्ने। फागुन त होइन, चैत 4 गते उहाँहरूको म्याद सकिसक्यो, फाइनमा काम गर्ने भन्नुभयो, तै पनि उहाँहरूले काम गरिराख्नु भएको छैन। अन्त हामी के गर्ने त? कामै नगर्ने, ठेका ओगटेर बसिराख्ने हो भने के हुन्छ? 15 वर्ष भइसक्यो धुलो खाएर, पानी नपर्दा धुलामे हुन्छ, पानी पर्दा हिलामे छ, अब के गर्नु? कहिलेसम्म पीडा?
यहाँका स्थानीयहरू र यहाँका व्यवसायी व्यापारीहरू भन्दै हुनुहुन्छ, यहाँका स्थानीय जनप्रतिनिधिका कारण यो सडक बन्न सकेको छैन। हामी पीडित छौँ, हामीले राजनीति गर्नु छैन, हामीले छिटोभन्दा छिटो यो सडक बन्नु पर्यो भनेर एउटै उद्देश्य छ, सडक बन्नु पर्यो। हामी रोगको चपेटामा छौँ।